अस्ति यस्तो गर्ने त होला नि, बजार जानुपर्छ भनेर के किन सामान किन्ने भनेर एउटा के अरे राखी र मिठाई किन्नु पर्ने रहेछ। आज के किन्नु पर्ने? चौचौ के ठुस्किरह्यो खालि बाहिर हिँड्न के ठुस्किरह्यो? लौ के किन किन्ने जस्तो आहा मिनिमम औ जा यहाँ भोक लाग्छ, खाना साना खाएन।
त्यो म चाहिँ खाना खाएर आएको भन्दैन।
ए खाना खाइँदैन नि, तैँले खाइन नखाने के भयो त?
तैँले कति बजी कति बजी बोला?
तैँले खाइन नखाने मलाई के भयो त?
बोला।
क्या प्रभु बेबी प्र्याङ्क गर्ने भनेर सोचिरहेको थिएँ कि प्र्याङ्क झिकेको मैले, तिमीलाई पनि थाहा छैन, मलाई थाहा छ त। तपाईँहरूले पनि प्र्याङ्कै वेट गर्नुभएको थियो होला, त्यसैले म प्र्याङ्क गर्छु रियालाई आज। आज त्यहाँ बजार घुम्ने भएको छ भने खाने खाएको छैन, म भोक लाग्यो यस्तो भनेर उस्तो भनेर कराइरहन्छ होइन। अनि यो चाहिँ म गोप्रोमा के अरे हेलमेटमा राख्छु गोप्रो। ल है त भेटौँ उतै गएर। गाइज यो चाहिँ सस्तो वासिङ सेन्टर है हाम्रो। हेलो,
पेप्सी कोला गाडी पाउँदैन?
पाउँछ। हेलो, कहाँ हो? उता दुधपाटीबाट पाउँछ। दुधपाटी दिएको त छु त म, कहाँ हो खै? बिचरा मायालाई रिसाएर आह, के गरौँ? कहाँ बस्नु लाग्यो बहिनी? दिमाग भन्ने चिज छैन अलिकति? हँ? मान्छेले खाना खाएको छैन, केही गरेको छैन, त्यत्तिकै बोलाउने। हँ? ल बस, कहाँ जाने हो? हिजो मेरो व्रत थियो किन, अनि व्रत चाहिँ नुहाउनु पर्दैन, मैले नुहाएर अनि खाना खाएर आउनुपर्छ नि मैले। बस फेरि बस। भयो भयो भने ओ रिया, ओ रिया पर्छ भनेर के किन सामान किन्ने भनेर एउटा के अरे राखी र मिठाई किन्नु पर्ने रहेछ। आज के किन्नु पर्ने? चौचौ ताल ताल्नु मान्छे छ यार। अस्ति बजार किन्नु जानु पऱ्यो भने त होइन, हप्ता न हप्ता बजार उसलाई घर किन गएर ल्याएर यहाँनिर आउँदाखेरि त पछि त राखी एउटा र मिठाई एउटा अरे। त्यो भने त म राखी र मिठाई त मै घरमा ल्याइदिन्छु, मलाई किन दुःख दिनु पऱ्यो?
ल्याउँछस् घरमा।
अनि फेरि हात नहाल्ने फेरि भाइ। ए हिँड भाइ, किन हिँड? ल हिँड, सरी। के ठुस्किरह्यो खालि? के गर्छ बाहिर हिँड्न के ठुस्किरह्यो? लौ फुस्किन्छ क्या बेलामा। ल यो बिस्कुट मात्रै किन्ने होला।
औकात हुनु पऱ्यो नि पस्दैन।
कसको, मेरो कि तिम्रो? के के गरेर जस्तो त्यसै रिसा। अनि हो हात चाहिँ बच्चालाई फेरि उडाइन्छ नि फेरि। के किन्ने किन छिटो खानु ए के किन्ने जस्तो आहा मिनिमम। बच्चाहरू आए, गुल्ली चलाए, मट्याङ्ग्राको सत्यानाश। के हो त? किन ठुस्किरहेको भने त नि? हेर्न त्यहाँ कस्तो ठुलो हेर्न, यत्तिकै ए गरेपछि त किन्नु न, के किन्ने हो? हान्छ डर लाग्छ फेरि म।
किन्ने चाहिँ केही होइन ल, घुम्न रमाइलो गर्न आएलाई त।
हो त। त्यो किन्दैन, त्यो किन्दैन, त्यो
त के जा पैसा
किन्दैन पनि पार्दैन।
तँलाई कसले किनिदिन्छ र त्यो? किन्न त के किन्ने, जा अनि घर जा, बस चढेर, बस चढेर घर जा त।
तँलाई कहिले किन्दैन भनेको छैन मैले। तँलाई कहिले मैले किन्दै पनि भनेको छैन।
किन मैले किन्ने छैन तँलाई?
मैले किन्दैन भनेको छैन।
तँलाई किन्दै छैन? अहिले चाहिँ हाँसी किन त्यहाँ पुची।
हाँस्छ।
औ जा, यहाँ भोक लागिसक्यो, खाना साना खाएको छैन?
मेरो त्यो म चाहिँ खाना खाएर आएको भन्दैन, के खानु?
ए खाना खाएन तिमीले नि?
तैँले कति बजी बोलाएको?
तैँले खाइन नखाने के भयो त?
तैँले कति बजी बोलाएको?
तैँले खाइन नखाने मलाई के भयो त?
तैँले कति बजी बोलाएको? तैँले कति बजी बोलाएको मलाई?
तैँले खाइन नखाने मलाई बाल भयो त नि।
हिजो कति बजी भेट्नु भनेर कति बजी?
12 बजे साला रिस नउठाइ यसले। कस्तो घुमिरहेको त, किन छिटो रोक्नु क्या रोको बेबी रोको। ल ल छिटो किन मरेको। It's a prank baby, prank baby, prank, sorry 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 sorry, prank है। मैले घरदेखि प्र्याङ्क गर्ने भनेर सोचिरहेको थिएँ कि। उइ प्र्याङ्क नराउनु सरी के जिस्केको हो मैले, तिमीलाई पनि थाहा छैन, मलाई थाहा छ त। जिस्क्यो क्या बेबी। होइन होइन, म किनिदिन्छु, सबै किनिदिन्छु, सबै किनिदिन्छु क्या। ओइ नरौनु नरौन नरौनु नरौन, म बास्केट ल्याउँछु। समात समात, यो समात, यो समात न। ला sorry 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 sorry, यता हेर, यता हेर, यता हेर, सरी सरी। म जे जे भन्छ त्यति किनिदिन्छु ल, जे जे भन्छ त्यति किनिदिन्छु, साँच्ची साँच्ची कसम, जे जे भन्छ त्यति किनिदिन्छु ल।
जोसँग पैसा छैन जे जे पनि।
तिमीले किनिदिन्छौ नि त मलाई, तिमीले किनिदिन्छौ नि त। कस्तो बिल्ला नहान न भिडियोमा त। ए प्र्याङ्क गर, यता हाई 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 हाई। मैले सोचिरहेको थिएँ कि बेबीलाई प्र्याङ्क नगरेर धेरै भयो, प्र्याङ्क गरौँ आज भनेर। बिहानदेखि हिजोदेखि हाम्रो लफडा भइरहेको थियो नि त, हो कि? अय्या एकछिनमा भेटौँला गाइज, त्यो रोयो है, के गर्नु त। Sorry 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 sorry, म सरी भन्छु गाइज, मैले जहिले पनि रोक्छु यसलाई प्र्याङ्क गर्ने बित्तिकै। ल सामान किन, सामान किन ल। तिमीले खाना खाएको छैन हो? हो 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 भन न, खाना खाएको छैन हो? हो भन न, भन न, खाना खाएको छैन हो? हो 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 कि नै? खाना खाएको छैन हो?
यहाँ रेकर्ड गर्न पाइँदैन।
ए हो, कसले भने? ल बाहिर गएर भर्खर मलाई तिनचोटि हानी घाउ हुने गरी हेर्नु गाइज। अलिकति बडा चोडा भन्नु पऱ्यो नि होइन। मलाई घाउ हुने गरी हाने गाइज भर्खर यसले बाङबुङ। किने चाहिँ के होइन, बेबीले बिस्तारै किन्छ, फेरि रुन्छ अहिले, फेरि दिएको चामै रुँदै बसिरहेको थियो अरे बिचरा। म आउनु लागेको छु भनेको थिएँ नि तिमीलाई मैले, त्यो सबै प्र्याङ्कको एउटा पार्ट थियो कि, कस्तो नबुझेको तिमीले। त्यो सबै प्र्याङ्कको पार्ट थियो नि त नि बेबी। अनि त्यही भएर त अगाडिदेखि मैले खाना खाएको छैन म अहिले किन आउनु लागेन भनेर भनेको थिएन, कस्तो नबुझ्यो तिमीले। सरी ल सरी, यता हेर कस्तो लाग्यो तिमीलाई, कस्तो लाग्यो प्र्याङ्क? ए धेरै पछि त्यसैले मलाई प्र्याङ्क गर्ने पनि लाग्दैन कि, रुन्छ होइन, रोइदिन्छ होइन, अनि मुड अफ हुन्छ क्या उसको पनि, उसको पनि मुड अफ हुन्छ, मेरो पनि मुड अफ हुन्छ। अनि त्यसैले ऊ यस्तो प्याकेट लानु पऱ्यो क्या मलाई पनि, खान सजिलो हुन्छ। किन त बेबी त्यो निकाल त।
छैन पैसा।
हान्न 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 हान्न।
के?
बिचरा बल्ल हाँस्यो ल। खाना खाएको छैन म मेरो घर गएर खाने नि त, बाहिर खाने ल, बाहिर थकाली
काजु छैन भने
त्यो खोज। बिचरा रिसायो बल्ल ल,
बल्ल बल्ल रिसायो।
ए बल्ल बल्ल रिसाएर हाँस्यो बिचरा। उसले नि खाना खाएर हुन्छ नि, खाना खाएको छैन भन्नुपर्छ नि त बेबी मलाई।
तिमी त नबुझ्ने, बुझ्नु पर्दैन।
अनि खाना खाँदैन भन्नु पऱ्यो नि त, अनि के थाहा छ नि?
तिमीले टाइम कति भनेको थियो? के अरे 9 10 बजीतिर आऊ भनेर भनेको थियो। अनि म कति बजी ठ्याक्क 10 बजी दिएको छ, म आइपुग्यो।
आऊ भने चाहिँ म लिन आइहाल्थेँ नि।
तिमी कति झ्याउ मान्छे लिन आउनलाई दिएको जसमा आउन कोही आउने छैन भन्छ तिमी जहिले आउनु बेला। तिमीलाई सजिलो होस् भनेर म बाबासँग आएको।
खाना म खानै हाल्छु नि घरमा, खाना म खानै हाल्छु नि त।
बुझ्नु पर्दैन, बुझ्नु पर्दैन।
ल ल ल ल नरिसाउनु त नि। सो गाइस हामी चाहिँ लुगाहरू किनेर ल्याएको होइन। अनि त्यसपछि यो चाहिँ रियाले ड्याडीलाई किनिदिएको छ गिफ्ट है। ड्याडीको बर्थडे आउँदैछ नि त।
कहिले भ्लग राख्नुलाई? कहिले भ्लग राख्नु?
बर्थडे पछि हाल्छु होला सायद।
त्यही त फेरि
अब ड्याडीको बर्थडे आउँदैछ, यो भिडियो चाहिँ बर्थडे पछि नै आउँछ, किनकि गिफ्ट देखिनुहुन्छ नि त ड्याडीले। फेरि ड्याडीले भिडियो हेर्नुहुन्छ ठ्याक्कै लगाएर मेरो कमेन्ट गर्नुहुन्छ लभ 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 हालेर। अनि यो चाहिँ ड्याडीको लागि सर्ट किनेको, राम्रो छ है, एकदम राम्रो।
फर्स्ट
मैले ट्राई गरेर हेरेको, म नि किन्नु लगाएँ, अब यही सर्ट किन्नु लगाएँ, राम्रो लाग्यो मलाई।
दर्निलो
तर निलोमा किन्नु लगाएको मैले चाहिँ, मलाई चाहिँ एकदम राम्रो लाग्यो। अनि अब चाहिँ हामी अब एकछिनमा अब खाना खान्छौँ। खाना हामी चाहिँ खाना खान बल्ल आएको छौँ है। अब खाना खाएर कति भइसक्यो अहिले? 12:30 भइसक्यो है, साढे भइसक्यो। खाना खान्छौँ। अब खाना खाएर अनि सिधै हामी ओल्ड टाउनमा जान्छौँ। ओल्ड टाउनमा चाहिँ त्यहाँ अब सानोतिनो काम छ हाम्रो, अब आफ्नै काम छ होइन, होइन है, पर्सनल काम छ, त्यही भनौँ न, प्रमोसन भनौँ न होइन। अनि टिकटकतिर आउँछ अब बिस्तारै, अनि युट्युबमा नि आउँछ। त्यही भएर ओल्ड टाउनमा खाजा खाना आउनु होला है, यस्तो मिठो बनाउनुहुन्छ दाइले होइन।
तपाईँहरू ओल्ड टाउन खान आउनुहोला।
त्यही माथि
यसो हाम्रो नाम लिएर बरु कहिले अलिकति डिस्काउन्ट गरिदिनु दाइ, लुफीको दाइको भिडियो हेरेर आएको भन्नु।
लिब्राको भिडियो हेरेर आएको भन्नु होइन, टक्क आउनु सिधा दुवाकोटको मोडमा छ। अनलाइन डेलिभरी पनि हुन्छ, फ्री डेलिभरी हो है, होम डेलिभरी फ्री हुन्छ। अनि जस आउनु खानु। अनि अब चाहिँ हामी खाना खान्छौँ यहाँबाट, अनि खाना खाएर चाहिँ हामी चलिदिन्छौँ दाइकोमा। अनि त्यहाँबाट हामी कहाँ जान्छ, त्यहाँबाट रिया घर जान्छ। त्यही हो। अब भ्लगहरू डेली आइरहेको हुन्छ। अनि रियालाई चाहिँ मैले आज प्र्याङ्क गरेको छु, बिचरा रोयो है, बजारभरि रोयो। अनि पछि चाहिँ फेरि बजारबाट निस्केर चाहिँ अनि यहाँ सामानहरू किन्दाखेरि चाहिँ अब जस हाँसेँ भनौँ न। रिया कस्तो लाग्यो त प्र्याङ्क तिमीलाई?
तिमीले किनिदिएको भए झन् धेरै हाँस्थे।
मसँग 69 रुपियाँ छ भने तिमीले आफै भने मलाई, जोसँग चाहिँ पैसा छैन उसले भन्छ, तिमीले त यो त उधारोमा किनिदिएको तिमीले मलाई। त्यो खोइ मेरो सर्टहरू यी मैले किनेर ल्याएको गाइज होइन, सानो भएछ क्या साइज नै। अनि टी सर्ट त मैले भित्र हालिसकेँ होइन, टी सर्ट पनि बब्बाल क्वालिटीमा किनेको छु मैले। हेरौँ म कहिले लाउनु। अब त्यो सर्ट चाहिँ मलाई यस्तो मन पऱ्यो नि होइन, मैले लगाएको थिएँ सुहायो क्या, बबाल सुहायो क्या, फेरि लाऊँ क्या है, यहाँ देखाउनु पर्ने भिडियोमा बिर्सेछ।
पर्दैन पर्दैन।
ल ठिकै छ, ठिकै छ भनेर एउटा यो सर्ट किनेको है, म किन्नु लगाएको है फेरि यो चाहिँ। ल कस्तो लाग्यो प्र्याङ्क? रोयो तिमी? त्यसमा प्र्याङ्क गरिदिने क्या तिमीलाई हप्ता थिएँ।
रिभेन्ज लिन्छु म।
रिभेन्ज, ल okay, I'm waiting for it.
थाहा भइहाल्छ कि मैले प्र्याङ्क गरेर रिस उठ्छ मलाई। अनि
ल जाउँ खाना खान्छ।